डाक्टर साहब, मेरो बच्चालाई 15-16 दिन जति भयो, यसलाई पखाला दिनमा 4-5 चोटि टोयलेट गर्छ। पखाला भन्दा धेरै त्यस्तो पखाला पनि जान्न नपचेको जस्तो गर्छ। औषधि खुवाउँदा पनि भएन।
मैले यो बाबुको सबै चेक जाँच गरेँ, बच्चाको दिशा चेक गर्दा पनि दिशा पनि नर्मल छ। विशेष गरेर 1 वर्षदेखि 5 वर्षका बच्चाहरूमा टोडलर्स डायरिया हुन्छ, उनीहरूले जे खायो पुचुर पुचुर त्यो दिशा गर्छ। यस्तो अवस्थामा हजुरले अनावश्यक धेरै एन्टिबायोटिकहरू पनि खुवाइसक्नु भएको रहेछ, त्यस्तो औषधिहरू केही पनि दिनु पर्दैन। यिनलाई जङ्क फुडहरू बाहिरको नदिनुला, गुलियो चिजहरू नदिनु होला र स्तनपान गराइराख्ने, घरकै खानेकुरामा जोड दिनु होला। दही र केरा पनि खुवाउनुला, त्यसले पनि फाइदा गर्छ र दही पनि खुवाउनु होला।
दही त खुवाएको छैन, केरा।
र धेरै आमाहरूलाई यो टोडलर्स डायरिया धेरै दिनसम्मको पखाला हुने एउटा कारणमध्ये, क्रोनिक डायरियाको एउटा कारणमध्ये टोडलर्स डायरिया बालबालिकाहरूमा हुने गर्छ। र यिनीहरूलाई हजुरले त्यही खानपानमा ध्यान दिनुभयो, गुलियो चिजहरू, बाहिरको जङ्क फुडहरू बन्द गराउनु भयो भने यो समस्याबाट बच्चाहरू राम्रो हुन्छ। नत्र हेर्दा बच्चा एकदम प्लेफुल छ, खेलिरहेछ, खाइरहेछ, तौल पनि घटेको छैन, आँखामा आँसु छ, तालु पनि ठिक छ, मुखमा थुक छ, पिसाबको मात्रा पनि ठिक छ भने चिन्ता गर्नु पर्दैन हजुर है। हस्, धन्यवाद।